यो चाहिँ सरासर गलत हो, किनभने यो हामीले सँगै काम गर्नुको मेन रिजन पनि छ। मेन रिजन भनेको हाम्रो दर्शक श्रोता हो होइन, उहाँहरूको माग नै त्यस्तो आइदियो कि अब हामीले अब अरूसँग पनि काम गरेको हो, तर अरूसँग काम गर्नु र हाम्रो कुमारजीसँग
किनभने अब हामी डराउँदैन, अब हामी चलचित्रलाई अगाडि बढाउँछौँ, हामी अब I do work, अब हामी काम गर्छौँ।
अनि त्यसपछि आँसु रोक्नै सकेन क्या। अहिले पनि जस सम्झ्यो भने नि मलाई रुनु मन लाग्छ क्या। त्यतिखेर चाहिँ म एकदम रुको थिएँ क्या।
साला मैले त सोचेको थियो दोर्जे डन भनेको त रेस्लरको बिक्सु जस्तो होला, त्यो त मेरै साइजको रहेछ। I like you.
एकदमै निकै नै प्रतीक्षा गर्नुभएको मुभी दोर्जे डन ब्याक अगेन चाँडै नै हजुरहरूको माझ। अब अहिले चाहिँ म्युजिक भिडियो मात्र आउट गरेँ, अब मुभी नै ल्याउँदैछौँ होइन, अब त्यसको लागि पनि एकदम प्रतीक्षा गर्नुहोला। अनि के कस्तो लाग्छ कमेन्टमा आएर।
एकदमै सम्झेर त्यो गीत त फर्स्टमा हामीले रेकर्ड गर्दाखेरि कुमार र म सायद त्यो गीत सम्झेर चाहिँ रोएको क्या, हामी दुईजना त्यो गर्दा सँगै बसेर।
सँगै बसेर रुनु भयो,
100मा 100 चाहिँ नभनौँ होइन, जति अब जस तर यस्तो हो 95% 90 80 जतिलाई मन परे पनि छ नि, मन नपराउनेले मुनि कमेन्ट गरेको हुन्छ नि युट्युबमा, त्यहाँबाट चाहिँ अलिक हौसला मिल्दो रहेछ कि ए यहाँनिर चाहिँ मिस्टेक भएछ होइन, त्यहाँबाट चाहिँ अलिक जस नेगेटिभ आए पनि त्यहाँबाट चाहिँ केही।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौदलाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई एचटिभी नवबुद्ध र सारा अनलाइन खबर टिभीमा। म छेडुक तामाङ। यतिखेर चाहिँ हामी काठमाडौँ पेप्सी खोलामा रहेको मोमो फ्याक्ट्रीमा छौँ। यहाँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। विशेष गरी चाहिँ आज हामी तामाङ चलचित्र दोर्जे डन ब्याक अगेनको दुईवटा गीतको म्युजिक भिडियो चाहिँ सार्वजनिक कार्यक्रममा रहेका छौँ। विशेष गरी आज भगवती मोक्तानले निर्माण गर्नुभएको तामाङ भाषाको चलचित्र दोर्जे डन ब्याक अगेन, ताकि दोर्जे डन योभन्दा अगावै आइसकेको छ, धेरै दर्शक श्रोताले रुचाएको तामाङ चलचित्र दोर्जे डन, त्यस पश्चात भगवती मोक्तानले पुनः दोर्जे डन ब्याक अगेन अर्थात् दोर्जे डन 2 पुनः निर्माण गर्नुभएको छ। छिट्टै नै रिलिजिङको प्रोग्राममा छ उक्त चलचित्र। उक्त चलचित्र रिलिज हुनु पूर्व नै उक्त चलचित्रमा समावेश भएको आज दुईटा गीत सार्वजनिक भइसकेको अवस्था छ। यसलाई मिरी भन्ने बोलको गीत र आमा बोलको गीत, दुईटा बोलको गीत चाहिँ आज सार्वजनिक भएको छ। आज विशेष गरी उक्त चाहिँ चलचित्रको सिङ्गो टिम, उक्त चलचित्रमा अभिनय गर्नुभएका नायक नायिकाहरूसँग हामीले छोटो उक्त चलचित्रको बारेमा सारांशमा जानकारी लिने कोसिस गर्नेछौँ। अहिलेको लागि चाहिँ उक्त चलचित्रमा चाहिँ अभिनय गर्नुभएको नायक नायिकाहरूसँग हामी संवाद गर्न गइरहेका छौँ। बाँकी यहाँहरूको साथमा रहनेछ एचटिभी नौद र सारा अनलाइन खबर टिभी हेर्दै गर्नुहोला। दर्शक यतिखेर एचटिभी नौद र सारा अनलाइन खबरको फ्रेममा यहाँले देखिरहनु भएको छ। तामाङ चलचित्र जगतमा धेरै लामो समयदेखि चाहिँ अब अभिनय गर्दै आउनुभएको सदाबहार नायक, सुपरस्टार नायक पनि भन्ने गर्छौँ हामी, कुमार मोक्तानजी आज हामी माझ हुनुहुन्छ। विशेष गरी चाहिँ आज हामी दोर्जे डन ब्याक अगेन तामाङ चलचित्रको म्युजिक भिडियो सार्वजनिक कार्यक्रममा रहेका छौँ। हामीले उक्त चलचित्रको बारेमा थोरै जानकारी लिने प्रयास गर्नेछौँ। अहिलेको लागि उहाँलाई स्वागत गर्छौँ। स्वागत छ उहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छु।
दोर्जे डन ब्याक अगेनको चाहिँ आज दुईवटा गीतको म्युजिक भिडियो चाहिँ सार्वजनिक गर्नुभयो होइन?
हजुर, दुईवटा यहाँ देखाउनु चाहिँ दुईवटा देखाएँ, तर आज युट्युबमा चाहिँ एउटा मात्रै आएको छ।
हजुर,
युट्युबमा चाहिँ आज एउटा मात्रै हो, एक हप्ता पछाडि चाहिँ यसको अर्को गीत युट्युबमा आउँछ।
दर्शक श्रोताहरू अलिकति कन्फ्युजनमा हुनुहोला, आज दुईवटा गीत सार्वजनिक भन्ने बित्तिकै तपाईँहरू युट्युबमा फेरि धुन्दा खोज्दै हुनुहोला होइन? कुन चाहिँ अपलोड हुन्छ?
आज हाम्रो एला मेरी थानको गाता लभ सङ आज रिलिज भइसक्यो, यतिखेरको टाइममा रिलिज भइसकेको छ।
लभ सङ चाहिँ
अब अर्को आमा भन्ने हाम्रो जुन स्याड सङ छ त्यो चाहिँ अर्को हप्ता तपाईँ माझ आउनेछ।
धेरै कष्टपूर्ण तरिकाले होइन कोभिडको बावजुद रोकिएको यो चाहिँ दोर्जे डन ब्याक अगेन चलचित्रको दुईवटा म्युजिक भिडियो आज धेरै दर्शक श्रोता अनि तामाङ समुदायको विभिन्न कलाकारहरू अनि पत्रकार मित्रहरूको माझमा बसेर हेरिरहँदाखेरि चाहिँ तपाईँले कस्तो अनुभव?
म त अनुभव भन्दा पनि म मेरो आदरणीय दर्शकहरूलाई म एउटा खालको म्यासेज यहाँबाट दिन मात्रै म यो भिडियोको म एउटा एक्साइटेड चाहिँ त्यो हिसाबमा थिएँ। जब हामी 2020मा हामी कोभिडबाट ग्रसित थियौँ, अब ताकि हामीलाई नै थाहा थिएन कि अब भोलिको दिन हाम्रो के होला होइन। आजको दिनमा अब हामी चाहिँ अगाडि बढ्छौँ, अब हामी चलचित्र तामाङ चलचित्र अब सल्भ लगाइसक्यो, अब कोभिडसँग हामी लडिसक्यो, अब अगाडि बढ्छौँ। हाम्रो तामाङ चलचित्र हिजोको भन्दा दुई गुणा स्पिडले अब हामी अगाडि बढ्नेछौँ। हाम्रो संस्थालाई, हाम्रो तामाङ समुदायलाई अब भनेको चलचित्र संस्था बिउजिसक्यो है, अब तपाईँहरूको इन्टरटेनमेन्टको लागि हामी आउनेछौँ भनेर एउटा म्यासेज दिनको लागि आज चाहिँ म एक्साइटेड थिएँ। अनि त्यो हिसाबले पनि म खुसी छु कि आज कोभिडको बेला।
बेलामा आज यति धेरै साथीहरू, मिडियाको साथीहरू सबै आइदिनु भयो। यतिखेर मैले कसैको आँखामा डर देख्दिनँ, किनभने आज मेरो भान्जाको मुख पनि मास्क छैन, मसँग पनि मास्क छैन। किनभने अब हामी डराउँदिनँ, अब हामी चलचित्रलाई अगाडि बढाउँछौँ। हामी अब I do work, अब हामी काम गर्छौँ।
तपाईँको यो साहस, तपाईँको यो प्रतिबद्धताले पक्कै पनि तामाङ समुदायमा, तामाङ चलचित्र जगतमा केही अगाडि फड्को मार्ने चाहिँ भूमिका खेल्न सफल रहोस्, तपाईँलाई शुभकामना छ। दर्शक श्रोताले बेग्लै प्रतीक्षामा रहेको यो दोर्जे डन ब्याक अगेनको चाहिँ सार्वजनिक कार्यक्रम चाहिँ रिलिजिङ प्रोग्राम चाहिँ तपाईँको यो मिति तिथि केही तय भएको छ कि छैन अझै पनि?
अब ठ्याक्कै हामीले यतिखेर के अरे प्रदर्शनको हाम्रो डेट चाहिँ हामीले फिक्स गरेको छैन, तर यो चाहिँ भन्न चाहन्छु कि अब चलचित्र आउँदैछ, अबको महिनामा हुनसक्छ, अब अर्को महिनामा हुनसक्छ, तर यो बिचमा चलचित्र हामी हेर्छौँ, यो 2 महिना बिचमै हामी हेर्छौँ। यो चाहिँ मैले अघि पनि भनिसकेँ, I do work भन्ने, अब चाहिँ हामी काम गर्छौँ भनेर एउटा म्यासेज दिनु लागेको। हिजो हामी अब घरमा थन्क्याएको थियो, अब सडकमा निस्किसक्यौँ। अब हाम्रो तामाङ इन्डस्ट्री हामी अगाडि बढाउँछौँ। जुन हिसाबले हिजो हाम्रो दर्शकहरूले हामीलाई अपेक्षा गर्नुभएको थियो, अब त्यो हिसाबले अब हामी नयाँ नयाँ युगसँगै अब 21मा अब नयाँ युगसँगै हामी चाहिँ अब चलचित्रबाट हामी अघि बढिसक्यो। सम्भवतः हाम्रो यो सिनेमामा 5वटा गीतहरू होला, यसको लागि हामी एक एक हप्ता ग्याप राख्ने हामी निर्माण टिमको कुरो भएको छ। यो एक एक हप्ताको यो 5वटा गीतले कम्तीमा पनि 1 महिना हाम्रो होल्ड गर्छ। यसलाई यो होल्डसँगै हामी सोमा आउँछौँ भन्ने चाहिँ प्रायः हाम्रो इन्टायर टिमको मिटिङ भइसकेको छ।
दोर्जे डन ब्याक अगेन चाहिँ तामाङ कथानक चलचित्र हो कि तामाङ भाषाको मात्र चलचित्र भनेर?
यो चाहिँ एकदम मेरो भान्जाले एकदम नै सही प्रश्न उठाउनु भयो। सधैँ म यही एजेन्डामा हुन्छु, तामाङ भाषा कि तामाङ कथानक। यो तामाङ भाषाको चलचित्र हो। तामाङ कथानकमा तामाङ समुदायभित्रको मात्रै कथा हुन्छ भने यो एउटा समसामयिक नेपालकै समस्या हो। हाम्रो भाषा तामाङमा हो, तर नेपालभित्रको समस्या भएको हुनाले तामाङ भाषाको चलचित्र तामाङ कथानक होइन।
दर्शक श्रोतालाई अलिकति खुल्दुली पनि हुनसक्छ, हुन त कतिपयले चाहिँ सदाबहार नायक कुमार मोक्तान भनेपछि काउन्ट पनि गरिरहेको होला होइन। तपाईँको लाइफमा चाहिँ यो कतिौँ चलचित्र हो तामाङ चलचित्र चाहिँ?
मैले ठ्याक्कै गन्तीमा चाहिँ छैन, मेरो विचारमा यो 20 भन्दा माथिको हुनुपर्छ, 20-21 को हाराहारीमा हुनसक्छ यो चलचित्र मेरो।
महिला निर्देशकले निर्देशन गरेको चलचित्रमा चाहिँ पहिलोचोटि अभिनय गर्दै हुनुहुन्छ?
अब मैले महिला निर्देशकलाई निर्देशकको चलचित्रमा मैले नेपाली सिनेमा एउटा गरेको थिएँ, तर त्यो चलचित्र रोक्यो। मेरो आफ्नो भाषाको तामाङ भाषाको चलचित्र पहिलो चलचित्र हो, जुन महिला निर्देशक, महिला प्रड्युसर, यहाँ सबै अधिकांश महिला धेरै छन्, हिरो नै 3जना हुनुहुन्छ, हिरो म एक्लै छु। भनेपछि यहाँ चाहिँ अधिकांश महिलाको समूहबाट बनेको चलचित्रमा मैले अभिनय गरेको छु।
दर्शक श्रोतालाई अलिकति क्युरियोसिटी पनि हुनसक्छ। हजुर। तिनजना हिरोनी हुनुहुन्छ, माझमा एउटा मात्र नायक हुनुहुन्छ है।
अब भन्छ नि 33% होइन, यहाँ 75% यहाँ लेडिजहरूले लिड गर्नुभएको छ। भनेपछि प्रड्युसर आफै लेडी हुनुहुन्छ, यहाँ चाहिँ डाइरेक्टर एउटा लेडी हुनुहुन्छ, भनेपछि अब नायकहरू 3जना हुनुहुन्छ, यसमा चाहिँ हिरो म सिङ्गल छु। भनेपछि यहाँ अभियसली यहाँ लिडमा चाहिँ यहाँ महिलाहरू हुनुहुन्छ। अवश्य पनि तामाङ समुदायमा महिलाले नै के गर्न सक्छ, महिलाहरू अब धेरै अगाडि बढिसक्यो है भन्ने खालको एउटा म्यासेज पनि दिन्छ होला जस्तो लाग्छ।
दोर्जे डन ब्याक अगेनलाई दर्शक श्रोताले यसरी पनि बुझ्न सकिन्छ मामा, त्यो चाहिँ तामाङ चलचित्र जगतमा महिला चाहिँ नायिकाले निर्देशन गरेको पहिलो चलचित्र हो भन्न सकिन्छ हामी।
यसमा यस्तो छ, मैले यसको के फर्केर यसको ऊ हेर्दाखेरि, स्टोरी हेर्दाखेरि चाहिँ के रहेछ भने हाम्रो डकुमेन्ट्री, हाम्रो सुकुमाया मोक्तानले डकुमेन्ट्री पोङ बनाउनु भएको रहेछ। ठुलो पर्दाको चलचित्र, त्यो पनि एक्सन चलचित्र बनाएको चाहिँ यो पहिलो निर्देशक नै भन्नुपर्छ। यो
कतिको सफल होला जस्तो लाग्छ तपाईँलाई?
अब दर्शकको डिमान्डलाई चाहिँ म कसरी बुझ्छु हो भने यदि उहाँहरूले मन नपराउनु भएको हो भने आजसम्म कुमार मोक्तान यहाँ हुँदैन थियो जस्तो लाग्छ। म आज यो इन्टरभ्यू दिँदै गर्दा म कतै कुनै खाडीमा काम गर्दै थियो होला, या म कुनै कुनै देशमा भनौँ म काम गर्दै थियो होला, म गाउँमा काम गर्दै थियो होला, आज म कलाकारमा छु। यो अर्थमा छु कि दर्शकहरूले मलाई धेरै माया दिनुभयो। त्यही मायाको कारणले म यहाँ आज इन्टरभ्यू दिन आज दोर्जे डन ब्याक अगेनको म प्रमोसनमा छु भनेदेखि यो सिनेमा कस्तो हुन्छ, कतिको मन पराउँछु भन्दा पनि हामीलाई माया गर्नुहुन्छ, हामीले अहिलेसम्म तामाङ चलचित्रमा लागेदेखि दर्शकको मर्यादाभन्दा बाहिर गएर सिनेमा गरेको छैन जस्तो लाग्छ, किनभने दर्शकको डिमान्ड अनुसारले आजसम्म हामी काम गरिरहेको हुनाले अब संसारमा सबै चिजलाई धेरै नै राम्रो हो भन्ने मान्छे पनि भेटिँदैन, धेरै नराम्रो चिज पनि यो संसारमा सबैले नराम्रो भन्ने पनि हुँदैन। भनेपछि एभरेजमा चलचित्र मन पराउनुहुन्छ जस्तो लाग्छ, किनभने यो चलचित्र दोर्जे डन ब्याक अगेन जुन नाम राखेको छ यो सायद नामले कोट गर्दैन यो चलचित्रले। यो चलचित्रभित्र एउटा गाउँमा घटेको सामान्यदेखि सामान्य एउटा विकृतिले पनि यो चलचित्रले कोट गरे हुनाले यो चलचित्र पूर्ण एक्सन हो, यसलाई चाहिँ डाङडुङ फाइट मात्रै गर्छ भन्न मिल्दैन। यो चलचित्रले एकदमै गाउँदेखि सहरसम्मको एउटा अहिलेको परिस्थितिको भन्नाले 1 इयर भयो, हामी एक वर्ष ढिला भयौँ यो चलचित्र, 1 इयर अगाडिसम्मको चाहिँ ताजा अवस्थालाई यसले चित्रण गरेको छ।
हुन त कुमार मोक्तानको हरेक प्रोजेक्ट चाहिँ अलिकति सेपरेट नै हुने गर्छ होइन, प्रोजेक्ट सम्पूर्ण भएर सार्वजनिक भए पश्चात मात्र तपाईँले त्यसको बारेमा खुलाउनु भएको छ। थोरैमा तपाईँले खुलाउन मिल्ने जति चाहिँ दोर्जे डन ब्याक अगेनमा चाहिँ के छ त्यस्तो, ताकि दर्शक श्रोतालाई चाहिँ हेर्न आइदिनुहोस् भनेर तपाईँ आग्रह गर्दै हुनुहुन्छ?
म त के भन्छु भने आज हाम्रो तामाङ समुदायको दर्शक यति धेरै के अरे माहिर हुनुहुन्छ, यति धेरै बुझ्ने हुनुहुन्छ, त्यही भएर हामी गीत सङ्गीतमा, हामी चलचित्रमा अरू भाषाभन्दा माथि छ। त्यो भएर उहाँहरूको अगाडि मैले जज गर्न अलि नमिल्ला, तर म के चाहिँ भन्छु भने यो पालिको चलचित्र जुन दोर्जे डन ब्याक अगेन, यहाँ तपाईँले थम्बनेलमा अघि देख्नुभयो होला, यहाँ चाहिँ एउटा महिला प्रहरी, यहाँ पुलिस अफिसर छन् भनेपछि यो चलचित्रमा हरेक व्यक्तिको एउटा दायित्व बन्छ, घाँस दाउरा मात्रै गरिँदैन लेडिजले पनि। डन भनिसकेपछि पक्कै पनि यहाँ हिरोले टार्गेट गरेर एउटा गुन्डाको संज्ञा दिएको छ भने एउटा गुन्डा र एउटा पुलिस अफिसरले लिड गरेको यो एउटा स्टोरी हो। भनेपछि गाउँको अरू दुईवटा नायिका हुनुहुन्छ, एकदमै उहाँको सेन्सिटिभ भूमिकामा हुनुहुन्छ। उहाँहरूले सुजिना गोले, हाम्रो पुसन आँगा, उहाँहरूले एकदमै न्यायपूर्वक गाउँमा पनि अहिले हेर्दाखेरि यति धेरै राम्रो हाम्रो कल्चर छ, यति धेरै रेस्पेक्ट छ है, हाम्रो गाउँ अझ पनि सुन्दर छ भन्ने कुरो चाहिँ एकदमै प्रुफ गरे हुनाले यो चलचित्र जति एक्सन नामले कहलेको भए पनि यो चलचित्रले हर विषयवस्तुलाई यति धेरै मजबुत ढङ्गले उठाएको छ। चाहे यो एउटा कुरो खोलिदिइहालौँ, यो चलचित्रले हामी एउटा जातीय चलचित्रले देशमा एउटा मिचिएको सीमाको बारेमा कुरा उजागर गरेको छ। यो भनेको कुरा एउटा तामाङको मात्रै भएन, हामी सिङ्गो तामाङ समुदायले गर्व गर्ने कुरा हो। यहाँ विदेशी अर्काको भूमिमा जागिर खाने एउटा जागिरेलाई कोट गरेर भन्नुको मतलब इन्डियन आर्मीलाई एउटा कोट गरेर यहाँ एउटा डायलग मारिएको छ, किनकि उसको दायित्व उहाँ कति बन्छ, यहाँ कति बन्छ भनेपछि तपाईँ आफै बुझ्नुहोस् यो देशप्रतिको कति माया छ यो चलचित्रलाई, यो देशप्रति उसले भन्न खोजेको कुरा के छ, हामी किन विदेशी छौँ भन्ने कुराहरू सबै यसमा चाहिँ फ्रिज भएको हुनाले यो चलचित्र नाममा जति यो एक्सन फिल्म भनेर कहले पनि यो चलचित्रले यति समसामयिक हिसाबले प्रेजेन्ट गरेको छ। यसले चाहिँ म आफै पनि यो सायद एकचोटि मेरो दर्शकहरूले धेरै रुचाउनुहुन्छ होला जस्तो मलाई लाग्छ।
भनेपछि दोर्जे डन ब्याक अगेन देशभक्त चलचित्र पनि भन्न मिल्छ
ए एकदम उहाँ भने नि डनको यहाँ नाम कहले पनि यो चलचित्रले सीमाको कुरा उठाएको छ, एउटा भनौँ न एउटा इन्डियन आर्मीको कुरा उठाएको छ। भोलि देशलाई समस्या पऱ्यो भने तपाईँ कहाँको तर्फबाट लड्नुहुन्छ भन्ने खालको प्रश्न उठ्छ यहाँ, होइन?
भने पश्चात दोर्जे डन ब्याक अगेनले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको सीमा मिचिएको विषयवस्तुलाई अलिकति उठान गरिरहेको छ।
त्यसलाई उठाएको छ भन्ने। अब भान्जोलाई जानकारी कति छ त्यो योभन्दा अघिल्लो चलचित्र माया सिलेसी 3, त्यहाँ भान्जोले पहिलोचोटि तामाङ सिनेमामा पिएलए युनिफर्ममा त्यहाँ उतारेको छ। त्यहाँ धेरै यस्तो गाउँमा अहिले भएको हिजोको लडाकु जुन चाहिँ देशको लागि लड्ने योद्धाहरूको बारेको त्यहाँ योद्धाहरूको बारेको एउटा कुरालाई उजागर गरेको छ। आज फरक ढङ्गले आज देशको एउटा सीमालाई एउटा कोट गरेर यो एउटा यहाँ चाहिँ एउटा एजेन्डा राखेको छ भनेदेखि प्रत्येक चलचित्रमा माया सिलासी भन्ने चिज मायामा नाम गए पनि त्यहाँ एउटा जनयुद्धसँग जोडेको छ। भान्जाले हेर्नुभएको छ कि छैन, त्यहाँ धेरैले मलाई फोन आएको थियो, यो चाहिँ हाम्रो गाउँमा धेरै एउटा घटेको घटनालाई नै केन्द्रित गरेछ भन्ने कुरा आएको थियो। किनभने चाहिँ माओवादीको त्यो बेलाको जनयुद्ध जो युनिफर्मलाई म पनि रेस्पेक्ट गर्छु, पिएलए युनिफर्म जसले चाहिँ आफ्नो ज्यानलाई दाउमा राखेर यो देश परिवर्तनको लागि रगत बगाएको थियो, त्यो चिजलाई यो तामाङ सिनेमामा एक्सपोज गर्ने जुन आँट गर्यो, भनेपछि आज एउटा पुलिस युनिफर्ममा आएको छ, आज उसले त्यही हिसाबले सपोज के अरे यतिकै त्यो पुलिस युनिफर्ममा आएको छैन, उसले एउटा एजेन्डा बोकेर आएको छ कि अब हाम्रो देशको के अरे सीमाको लागि हामी बोल्नुपर्छ।
दर्शक श्रोता, आज चाहिँ विशेष गरी तामाङ भाषाको चलचित्र दोर्जे डन ब्याक अगेनको सिङ्गो इन्टायर टिमसँग हामीले थोरै चलचित्रको बारेमा जानकारी लिने प्रयास मात्र गर्नेछौँ। तसर्थ हामी धेरै लामो कुरा कानी गर्न चाहन्नौँ। अन्तमा छोटोमा तपाईँलाई एउटा मात्र प्रश्न मेरो, दोर्जे डन ब्याक अगेनको छायाङ्कन सम्पन्न गरिरहँदाखेरि तपाईँलाई चाहिँ दिमागमा घुमिरहने बिर्सन नसक्ने त्यस्तो मोमेन्ट केही छ?
दोर्जे डन ब्याक अगेनमा धेरै कुरा भएको छ। म के अरे अघिको हामीले सार्वजनिक गरेको गीतमा हामी जुन सुटिङ गरेर फर्किँदाखेरि हाम्रो गाडी एक्सिडेन्ट भएको थियो। अनि मैले आज के फिल गरेँ भने म फ्रन्ट साइडमा म थिएँ, मैले मेरो दर्शकलाई आज म के माया गर्छु भनेर म किन पनि भन्छु भने तामाङ समुदायमा मैले लागेर जुन चलचित्र खेलेर मैले त्यति धेरै के पनि कमाएन, मात्र तपाईँको माया पाएँ। तपाईँको मायाको लागि मैले त्यो त्याग गरेँ। त्यतिखेरको एक्सिडेन्टमा म कुनै दुर्घटना भएको भए आज म अपाहिज हुन्थ्यो होला, तर त्यो अपाहिज भयो भने मेरो भौतिक शरीरले भ्याएसम्म तपाईँको लागि नै मैले काम गर्दा गर्दा त्यो अपाहिज भयो भन्ने खाले मैले महसुस गर्थेँ। मैले चाहिँ अहिले फिल गर्छु त्यो कुरा। तर अहिलेको पुस्ताले यो चिजलाई त्यति कोट गरेको जस्तो लाग्दैन कि तामाङ चलचित्र सबै रहरले नै बनाएर हिँडेको, रहरले खेलेर हिँडेको जस्तो अलिकति सोच्छन्। त्यो चिजलाई चाहिँ म नसोचिदिनुहोस्। यो हाम्रो जिन्दगी, यो हाम्रो शरीर, यो हाम्रो बनोट, यो तपाईँहरूको लागि हो। तपाईँहरूलाई घरि यता रङ्गाउँछु, घरि उता रङ्गाउँछु, घरि कुन डाँडामा पुग्छ होइन भनेदेखि मलाई घटना त धेरै छ र त्यो घटनालाई एउटा कुरो झट्का के लाग्यो भने आज म त्यहाँ के भइदिएको भए म चलचित्रको लागि गर्दै गर्दा होइन के मलाई यो समुदायले के दिन्थ्यो होला जस्तो म सोच्छु कि आज अलिकति म भावुक भएँ कि यदि म त्यो भइदिएको भए मेरो परिवार के हुन्थ्यो होला होइन। तर यो समुदायले त्यो बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
धेरै समस्याहरूको माझमा पनि तपाईँ निरन्तर तामाङ समुदायलाई माथि उठाउने कोसिसमा हुनुहुन्छ। धेरै पटक धेरैवटा सफल चलचित्र पनि ल्याइसक्नु भएको छ। तसर्थ तामाङ चलचित्र अहिले जीवित रहेको छ। अन्तमा जाँदा जाँदै दर्शक श्रोता अनि तपाईँको फ्यान फलोवर्सलाई के भन्न चाहनुहुन्छ?
म अन्तिममा एउटै मात्र कुरा भन्न चाहन्छु मेरो आदरणीय दर्शकहरूलाई या तामाङ समुदायभित्रको सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई म एउटै कुरा भन्न चाहन्छु। आज तामाङ चलचित्र या तामाङ कलाकारहरूलाई माग्नेको संज्ञा दिन्छन्, मागेर चलचित्र बनाउँछ। हो, हामी माग्ने हो, तर मागेर हामीले आफ्नो घर बनाएको छैन, यही समुदायले चलचित्र बनाएको छ होइन। सायद हामी हिँड्दा हिँड्दा जुत्ता फाटेको हुन्छ, त्यो जुत्ता किन्नलाई पनि हामीसँग त्यो ब्यालेन्स हुँदैन होला, तर पनि हामीलाई हाम्रै समुदायको केही वरिष्ठ व्यक्तित्वहरू अलिकति बिल्ला पाराले माग्ने भन्ने खालको संज्ञा दिन्छ, त्यसले मनमुटुमा अलिकति पोल्छ। तर तपाईँ आम समुदाय हुनुहुन्छ, तपाईँहरूको मायाले गर्दाखेरि फेरि एउटा ऊर्जा आउँछ कि जसले जे भन्यो भने मैले अघि भने I do work, म काम गर्छु होइन। हाम्रो विशिष्ट व्यक्तित्वहरूले चढ्ने एउटा गाडीको मूल्यले हाम्रो सिनेमा बन्छ, तर उहाँको गाडीको टायर थोरै पङ्चर भयो भने उहाँलाई फेर्नुहुन्छ, तर यो समुदायको लागि उहाँले थोरै रकम दिनलाई उहाँ कन्जुसी गर्नुहुन्छ र कलाकारहरूलाई एउटा माग्नेको सङ्केत दिनुहुन्छ। तर त्यही माग्ने कलाकारहरूलाई बटुलेर आम सभा गरेको देख्दाखेरि माग्ने त उहाँहरू जस्तो लाग्छ मलाई पनि। त्यही भएर म मेरो दर्शकहरूलाई यो भन्न चाहन्छु, चाहे माग्ने भन्नुहोस् चाहे पाखे भन्नुहोस्, म हाम्रो समुदायको हिरो हो, म हाम्रो समुदायको कलाकार हो। म हरदम मेरो शरीर हुन्जेलसम्म म तपाईँहरूसँग लागि लड्छु र गर्छु। मैले 5वटा भए पनि यो मेरो समुदायको लागि म इट्ट खप्ट्याउँछु। अरू जस्तै ठुला ठुला भाषण दिएर आफ्नो महल बनाएन, तर म 2टा चलचित्र गरेर भए पनि तपाईँमाझ बिदा हुन्छु। तपाईँले माया मार्न नछोड्नुहोस्, तपाईँ साथीभाइहरूले साथ नछोडिदिनुहोस्। जसले जे भने पनि चलचित्र दोर्जे डन ब्याक अगेन आइसकेको छ, अब 3 आउन सक्छ, अझ धेरै कुरा ल्याउने म आँट गर्दैछु। यसको लागि म निरन्तरता लागिरहनेछु। तपाईँको माया अमूल्य छ, दिइरहनुपर्छ र मेरो हक पनि छ, माग्छु पनि, यही भन्न चाहन्छु।
समग्रमा दोर्जे डन ब्याक अगेनको विषयमा र तामाङ चलचित्र जगतको केही समस्याको बारेमा नै यहाँले केही आफ्नो साङ्गठिक भनाइहरू राखिदिनु भयो। तपाईँको जुन किसिमको जोस जाँगर छ तामाङ चलचित्र तामाङ समुदायले जुरुक्क माथि उठाउँ भन्ने खालको त्यो जोस जाँगरले साँच्चै नै तामाङ समुदायले माथि उठाउने कुरामा सार्थकता पाइयोस्। अन्तमा जाँदा जाँदै पुनः यहाँलाई दोर्जे डन ब्याक अगेन आम दर्शक श्रोताको मन मस्तिष्कमा बस्न होस्, यो तामाङ समुदायकै उत्कृष्ट सर्वोत्कृष्ट चलचित्र बन्न सफल रहोस्। यहाँलाई, यहाँको सिङ्गो टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर, एकदम एकदम धन्यवाद। के अरे सायद यो दोर्जे डन ब्यागेले जति आम दर्शकको मन जित्नेछ त्यसमा म पनि आशीर्वादै छु। आज तपाईँहरूको सर सपोर्टले आज कलाकारसँग एउटै मात्र मित्र छ, तपाईँहरू जस्तो सञ्चारकर्मी हुनुहुन्छ, राष्ट्रको चौथो अङ्ग, हामीलाई राष्ट्रको गहना भन्छन्। आज यही चौथो अङ्गको मद्दतबाट हामी तपाईँमाझ आउँदैछु। अन्त्यमा तामाङ चलचित्रलाई माया गरिदिनुहोस्, कलाकारलाई मनमा राखिदिनुहोस्, थोरै कमजोरी छ भने गाली गरिदिनुहोस्, तर आफ्नो भाषालाई, आफ्नो कल्चरलाई, आफ्नो कलालाई माया मार्ने काम कहिल्यै नगर्नुहोस्। नवबुद्ध टेलिभिजन, नवबुद्ध टिभी हेर्नुहुने तपाईँ सम्पूर्णलाई यो टिभी हेरिरहनु, यो हाम्रो टिभी तपाईँ सम्पूर्णले सब्सक्राइब गरिदिनु भन्दै नमस्कार।
हस्, thank you so much. Dorje Don back अगेनको music video releasing प्रोग्राममा छौँ आज हामी। दोर्जे डन ब्याक अगेन मैले अघि नै पनि यहाँलाई व्यक्त गरेँ, तामाङ चलचित्र जगतकै सम्भवतः पहिलो इतिहासको रूप होला महिला अभिनेत्री, महिला चाहिँ चलचित्रकर्मीद्वारा चाहिँ निर्देशन गरिएको उक्त चलचित्रको चाहिँ निर्देशक एवं नायिका हुनुहुन्छ सीता थिङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you so much. Lasso फ्याफुला भन्न चाहन्छु।
आराम कुशलै हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँलाई सुरुवातमा कहाँदेखि के प्रश्न गरौँ म अन्यलमा भएँ होइन। तपाईँ बिचमा चाहिँ सामाजिक सञ्जाल यता टिकटकतिर नै हामीले देखिनौँ, युट्युबतिर त्यति धेरै इन्टरभ्यूहरू नै आइरह आउँदैन, कता केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले आफ्नो पर्सनल काममै बिजी भएर हो, खासै टाइम दिन नपाएको, आफ्नै पर्सनल काममा बिजी छु।
दोर्जे डन ब्याक अगेनको चाहिँ छायाङ्कन सम्पादन पनि सम्भवतः सम्पन्न भइसकेको होला होइन?
हजुर,
कति जति लाग्ला यो चाहिँ दर्शक श्रोताहरूको माझमा रिलिज गराउनको लागि चाहिँ?
यसको रिलिज डेट हामीले फिक्स गरेको छैन। अब एकचोटि सबै ग्रुप हामी बसेर सल्लाह गरेर मात्र फिक्स हुन्छ त्यति।
यसपालि चाहिँ सीताजीले आफैले निर्देशन गर्नुभएको छ पहिलोपटक लाइफको होइन? अहिलेसम्म योभन्दा अगाडि म्युजिक भिडियोतिर कतै निर्देशन केही गर्नुभएको छ?
छैन, मेरो यो फर्स्ट काम हो।
एकैचोटि ठुलो पर्दाको चलचित्रमा नि होइन चाहिँ निर्देशन गर्ने मौका कसरी जुटाउनु?
हजुर, यसको श्रेय चाहिँ हाम्रो भगवती दिदीलाई जान्छ होइन। उहाँले नै मलाई अप्रोच गर्नुभयो, अब एउटा लेडिजलाई होइन तिमीले सक्छ गर भन्नुभयो, अनि मैले उहाँको कुरालाई पनि काट्न सकिनँ। हुन्छ दिदी, ओके म ट्राई गर्छु भनेर नै हो।
तामाङ चलचित्र जगतको सुपरस्टार कुमार मोक्तान, त्यसरी चलेका नायिकाहरू हुनुहुन्छ, कुशन लामादेखि लिएर नवनायिका पनि हुनुहुन्छ सुजिना गोले, उहाँहरूलाई चाहिँ तपाईँको आफ्नो निर्देशनमा क्यामेराको अगाडि उहाँहरूलाई प्ले गराइरहँदाखेरि कस्तो अनुभूति भयो?
एकदमै अब यो त मेरो फर्स्ट काम हो होइन, एकदमै नयाँ त्यो फिल भयो कि, तर बहिनीहरू नयाँ हुनुहुन्छ, तर उहाँले पनि एकदम राम्रोसँग गर्नुभयो, मलाई साथ सपोर्ट गरिदिनु भयो, एकदम रमाइलो लाग्यो।
आगामी दिनहरूमा निर्देशनको भूमिका निरन्तर रहिरहन्छ।
हजुर, अब यो कामले कतिको सक्सेस पाउँछ होइन, दर्शकहरूले कतिको रुचाइदिनुहुन्छ, अब त्यसको फिडब्याक कस्तो आउँछ त्यसपछि मात्रै आउने कोसिस गर्नेछु।
तपाईँ दोर्जे डन ब्याक अगेनको निर्देशक हुनुहुन्छ, निर्देशकको भूमिका निर्वाह गरिरहने व्यक्तिले चाहिँ आम दर्शक श्रोता एचटिभी नौदर सारा अनलाइन खबर हेरिरहनु भएको दर्शक श्रोतालाई दोर्जे डन ब्याक अगेनभित्र त्यस्तो तामाङ समुदायले दिने सन्देश के छ जसको लागि चाहिँ हल भरिभराउ हुनको निमित्त हेर्न आइदिनुहोस् भनेर तपाईँहरू अनुरोध गर्नुहुन्छ, भन्नुहोस् त।
यसो दोर्जे डन ब्याक अगेनमा सन्देश मूलक मुभी हामीले बनाउने कोसिस गरेका छौँ होइन। त्यो हेर्नको लागि चाहिँ सम्पूर्ण दर्शकवृन्दहरू हाम्रो हलमै आउनुपर्छ। त्यो म अगाडि नै खुलाउन चाहन्न कि, किन अगाडि नै खुलाएपछि अब अगाडि नै थाहा पाउँछ, ए यस्तो रहेछ यस्तो हो भनेर थाहा हुन्छ। त्यसलाई त्यो कुरालाई चाहिँ म एकदम गोप्य राख्न चाहन्छु। मेरो आशय के हो भने दर्शकहरू हलमा आइदिनु भएर होइन, उहाँहरू आफैले हेरेर होइन कस्तो लाग्छ अनि प्रतिक्रिया दिनुभए चाहिँ राम्रो हुन्छ भनेर चाहिँ म खुलाउन चाहिँ चाहन्न।
अन्तमा तपाईँलाई अन्तिम प्रश्न रहनेछ मेरो, यो मेरो व्यक्तिगत प्रश्न भन्दा पनि आम दर्शक श्रोताको प्रश्न रहेको छ। सीता थिङले चाहिँ पछिल्लो समयमा कुमार मोक्तान बाहेक अरू कोही जो कोहीसँग पनि चलचित्र नगर्ने, म्युजिक भिडियो नगर्ने भन्ने खालको कुरा आइरहेछ, यो सत्य हो?
यो चाहिँ सरासर गलत हो, किनभने यो हामीले सँगै काम गर्नुको मेन रिजन पनि छ। मेन रिजन भनेको हाम्रो दर्शक श्रोता हो होइन। उहाँहरूको माग नै त्यस्तो आइदियो कि अब हामीले अब अरूसँग पनि काम गरेको हो, तर अरूसँग काम गर्नु र हाम्रो कुमारजीसँग काम गर्नु धेरै फरक पाएँ मैले चाहिँ। अनि उहाँले पनि धेरै अब कमेन्ट गर्नुहुन्छ, इनबक्समा आउनुहुन्छ, दिदी यस्तो भयो यस्तो, तपाईँलाई त उहाँ नै ठिक हुन्छ भन्ने सल्लाह सुझाव दिनु भएर नै उहाँसँग रेगुलर होइन आइरहेको मात्र हो, त्यस्तो केही छैन।
अन्तमा चाहिँ दर्शक श्रोता र तपाईँको आफ्नो फ्यान फलोवर्सलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शक श्रोता र फ्यान फलोवर्सलाई के भन्न चाहन्छु भने हाम्रो दोर्जे ब्याक डन अगेन है आउँदैछ, हजुर सम्पूर्णले माया गरिदिनु होला, हाम्रो फिल्मलाई हलसम्म आएर एकचोटि हेरिदिनु होला, अनि फिल्म कस्तो बनिएको छ होइन सल्लाह प्रतिक्रिया दिनु होला। मेरो फर्स्ट काम हो, मेरो फर्स्ट कामलाई होइन कस्तो लाग्छ, अब राम्रो नराम्रो जे भए पनि सल्लाह सुझाव दिनु होला, अनि यसरी नै माया सपोर्ट साथ गरिदिनु होला। फेरि पनि म ब्याक अगेन भएर आएको छु भन्न चाहन्छु।
सीता थिङलाई आगामी दिनहरूमा पनि तामाङ चलचित्रमा नायिकाको भूमिकाको रूपमा मात्र नभएर निर्देशकको भूमिकाको रूपमा पनि हामीले देख्न पाइयोस्। यहाँलाई अग्रिम रूपमा शुभकामना छ। छोटो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हाम्रो
दर्शकवृन्द, यतिखेर चाहिँ हामी माझ कुराकानीको निमित्त दोर्जे डन ब्याक अगेनको खलनायक विकास तामाङ हुनुहुन्छ। विकास तामाङले तामाङ चलचित्र जगतमा विगत लामो समयदेखि खलनायकको भूमिका निर्वाह गर्दै आउनु भएको छ। उहाँको त्यो इन्ट्री तामाङ चलचित्रमा त्यो खलनायकको इन्ट्री धेरै दर्शक श्रोताले रुचाउनु भएको छ। तसर्थ विकास तामाङ तामाङ चलचित्र जगतमा विगत लामो समयदेखि निरन्तर हुनुहुन्छ। अहिलेको लागि उहाँलाई कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
एकदम ठिक छु।
पछिल्लो समयमा तपाईँको व्यस्तता चाहिँ कतातिर छ?
व्यस्त त म अहिले गाउँतिरै छु, अनि आज चाहिँ यो अब यो उसको लागि चाहिँ यहाँसम्म आइपुग्यो। अहिले त गाउँतिरै छु अहिले।
तपाईँलाई याद छ धेरै असङ्ख्य मात्रामा तामाङ चलचित्रहरू गर्नुभएको छ। कतिौँ चलचित्र हो तपाईँको यो मेन चाहिँ रोलमा, तपाईँको चाहिँ यो उसमा खलनायकको भूमिकामा कतिौँ चलचित्र हो यो दोर्जे डन ब्याक अगेन?
यो चाहिँ अब लगभग तामाङ चलचित्रमा काम गरेको चाहिँ मैले 30-35 वटै भयो होला।
हजुर,
खलनायकको, मेन खलनायकको भूमिका गरेको चाहिँ पुग्यो होला 15-16 वटादेखि माथि नै पुग्यो होला।
15-16वटा चलचित्रमा खलनायकको भूमिका निर्वाह गरिरहँदाखेरि पहिला सुरु सुरुमा खलनायकको भूमिका निर्वाह गरिरहँदा र यो दोर्जे डन ब्याक अगेनमा चाहिँ तपाईँले आफ्नो खलनायकको भूमिका निर्वाह गरिरहँदाको फरक पनि चाहिँ के देख्नु भएको छ तपाईँले?
फरक त अब फरक नै भइहाल्छ।
हजुर,
त्यो भूमिका कुनैमा अब छोराको रोल गरेछ, कुनैको मेन भूमिका हुन्छ। यसमा चाहिँ बाउदेखि छोरासम्म भनौँ न होइन, अलि बुढो क्यारेक्टर गर्दाखेरि अलिकति भिन्नै हुन्छ। यसमा चाहिँ अलिकति बुढो क्यारेक्टर छ, अनि जे होस् अलिक फरक त हुन्छ नि।
तपाईँको विचारमा दोर्जे डन ब्याक अगेनले चाहिँ दर्शक श्रोताको मन मस्तिष्क कतिको जित्न सफल होला जस्तो लाग्छ भन्नुहोस् त?
मलाई एकदम आशा छ दर्शक र हाम्रो यो दाजुभाइ तथा दिदीबहिनीहरूले एकदम राम्ररी मन पराइदिनुहुन्छ भनेर। पहिलाको दोर्जे डन वानमा पनि एकदम मन पराइदिनु भएको थियो।
विकास तामाङलाई एचटिभी नौबुद्ध र सारा अनलाइन खबरको फ्रेममा दर्शक श्रोताले हेरिरहनु भएको छ। तपाईँको कलालाई मैले अपमान गर्न खोजेको त होइन, होइन? तपाईँ चलचित्र जगतमा त्यति धेरै खलनायकको भूमिका निर्वाह गर्दै आउनु भएको छ। तपाईँको थोरै त्यो डायलग पनि दर्शक श्रोताको माझमा पस्किन भने सम्भवतः अन्याय नै होला, होइन? अहिलेसम्ममा तपाईँलाई सबैभन्दा उत्कृष्ट लाग्ने दोर्जे डन ब्याक अगेनको त सम्भवतः त्यो बाहिर ल्याउन नमिल्ला, होइन? अहिलेसम्मको तपाईँले सबैभन्दा मनपर्ने डायलग एउटा चाहिँ दर्शक श्रोताको लागि।
मलाई यो मनपर्ने चाहिँ मैले अहिले पनि यो भनौँ न बच्चादेखि होइन ठुलोसम्मले पनि अहिलेसम्म पनि के अब हिजोसम्म पनि अब त्यो डायलग बोल्थ्यो होइन। त्यो सिजनमा चाहिँ के थियो भने, साला मैले त सोचेको थियो दोर्जे डन भनेको त रेस्लरको भिक्षु जस्तो होला, त्यो त मेरै साइजको रहेछ, I like you भन्ने चाहिँ एउटा एकदम फेमस भएको थियो है। अनि अहिले पनि एकदम भनौँ न त्यो 9-10 वर्ष भयो होला त्यो फिल्मले, अहिले पनि दर्शक बच्चादेखि ठुलोसम्मले पनि त्यो डायलग चाहिँ अहिले पनि भन्छ म देख्ने बित्तिकै।
तामाङ चलचित्रमा खलनायकको भूमिकाको रूपमा तपाईँ खालि चाहिँ नराम्रो काम, खलनायक भन्ने बित्तिकै अलिकति नराम्रो काम त हुन्छ, त्यसमा तपाईँको क्यारेक्टरै त्यो किसिमको हुन्छ, होइन? समाजमा तपाईँले हेर्ने दृष्टिकोणमा त्यस्तो के फरक पनि देख्नु भएको छ तपाईँले आफ्नो भोगाइमा, पर्सनल भोगाइमा? समाजले चाहिँ तपाईँले चलचित्रमा देख्ने खलनायक र समाजमा देख्ने तपाईँको भूमिकाप्रति समाजले हेर्ने दृष्टिकोण केही फरक देख्नु भएको छ?
होइन, खलनायकलाई अलिकति नराम्रो उसले त हेर्छ नै होइन। त्यो ठाउँमा चाहिँ मैले धेरै ठाउँमा भेटिसक्यो। अनि कुनै ठाउँमा चाहिँ एक ठाउँमा घटनाहरू भएको छ कि अब आफू त्यहीँसँगै दर्शकसँगै अब फिल्म हेरेर हुन्छ, अब पछाडिबाट चाहिँ त्यो सराबिरहेको हुन्छ होइन, अनि आफू चाहिँ सुनिरहेको हुन्छु। अनि त्यस्तोहरू चाहिँ थुप्रै ठाउँ भएको छ। अनि एक
समय दिनुभयो, जाँदा जाँदै अन्तमा तपाईँको आफ्नो फ्यान फलोवर्स, दर्शक श्रोता अनि दोर्जे डन ब्याक अगेनको चाहिँ बेग प्रतीक्षामा रहेका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म दर्शक भन्नुभन्दा पनि आफ्नो सम्पूर्ण दर्शक भनौँ, दिदी बहिनी, दाजुभाइ, आमा बुवाहरू सबैले तामाङ फिल्मलाई माया गरिदिनुहोस् र हामीले जति पनि काम गरेको छौँ, यो पहिला जति पनि तपाईँहरूले मन पराइदिनु भएको थियो, अहिले पनि त्यसरी नै मन पराइदिनुहोस् होइन, हेरिदिनुहोस्। तामाङ फिल्मलाई अब हामीले त्यस्तो कमी कमजोरीलाई नराम्रो पक्षले मात्रै हेर्ने होइन, राम्रो पक्षलाई पनि हेर्नुहोस्।
समय दिनुभयो, thank you so much. यतिखेर चाहिँ तामाङ चलचित्र दोर्जे डन ब्याक अगेनको दुईजना नायिका हुनुहुन्छ, एकदमै सुन्दर नायिकाहरू, चिटिक्क परेको डमी जस्तै होइन, मेरो बहिनी सुजिना गोले सँगै पुसन लामा हुनुहुन्छ। दुईजनालाई उक्त चलचित्रको बारेमा थोरै जानकारी लिने कोसिस गर्नेछौँ। सर्वप्रथम यहाँहरू दुवैजनालाई स्वागत छ।
लसो नमस्ते सबैजनालाई।
आराम हुनुहुन्छ दुवैजनालाई?
एकदम।
दोर्जे डन ब्याक अगेनको आज एकैचोटि दुईवटा म्युजिक भिडियो रिलिज भयो।
हजुर।
तपाईँहरूले चाहिँ अभिनय गर्नुभएको उक्त चलचित्रको दुईवटा गीत आज रिलिज भयो, सँगै दर्शक श्रोता अनि केही कलाकार र पत्रकारको माझ बसेर हेर्नुभयो, कस्तो अनुभूति गर्नुभयो?
अब कस्तो हुनु, अब आफ्नो मुभीको गीत सार्वजनिक हुँदाखेरि त सबैलाई खुसी नै हुन्छ नि त। अब फर्स्ट अब आज त भिडियो मात्रै हेरेँ नि त, अनि एकदम खुसी लाग्यो। जे होस् हाम्रो मुभी एकदम राम्रो बन्यो होला जस्तो फिल भइरहेछ।
यता सुजिनालाई कस्तो लागिरहेछ?
एकदम रमाइलो, एक्साइटेड पनि भइरहेको छु होइन। अब धेरै निकै नै 1 इयर्सदेखि नै कुरिरहेको गीत हो होइन। अब आज बल्ल सार्वजनिक भयो, अब मुभी पनि तत्कालै निकाल्ने भनेर गरिराख्नु भएको।
तामाङ चलचित्रमा चाहिँ अभिनय गरेको सुजिनाको यो कतिौँ चलचित्र हो?
मेरो फर्स्ट हजुर।
फर्स्ट हो। अनि दोर्जे डन ब्याक अगेनमा फर्स्टचोटि चाहिँ लेडिज निर्देशक होइन, तामाङ चलचित्र जगतमा इतिहासको पहिलोपटक हुनसक्छ, सम्भवतः अर्को हुनसक्छ, मैले बुझेको चाहिँ त्यसरी बुझेँ होइन। लेडिज निर्देशकको चाहिँ उहाँले निर्देशन गरिरहँदाखेरि तपाईँले चाहिँ त्यो क्यामेराको फ्रेममा तपाईँले त्यो अभिनय गरिरहँदाको पल तपाईँले कस्तो लागिरहेको?
त्यतिखेर चाहिँ निकै डर लाग्थ्यो होइन, किनभने अब त्यति पर्फेक्ट थिएन नि त। फर्स्ट भिडियोहरू त खेलिरहेको थिएँ, तर मुभीमा भन्दाखेरि चाहिँ अलिकति आफूलाई ल्याङ्ग्वेजहरूमा एकदम डाउट फिल भइरहेको थियो कि, तर पनि अब आँसुको कुरा काट्न सकिनँ। अनि तैपनि अब गर्ने कोसिस चाहिँ गरेँ, कस्तो हुन्छ त्यो अब फुल मुभी आइसकेपछि होइन, अब कमेन्टमा कस्तो लाग्छ भन्दा हुन्छ नि।
मलाई चाहिँ अब पहिला जस्तो थियो त्यस्तै भुल्नै नसक्ने चाहिँ अघि गीत रिलिज भयो नि, सेकेन्ड गीत आमाको बारेमा हो, त्यो गीत सुन्दाखेरि चाहिँ होइन एकदम रुएको थिएँ कि म। जस्तै अब त्यो सानो बाबु छ नि, त्यो सानो बाबुले अनि दाईको रोल प्ले गरेको है, बच्चाको रोल, दाईको बच्चाको रोल प्ले गरेको होइन। अनि त्यो बाबुको चाहिँ फेरि आमा बुवा नै थिएन क्या। अनि मलाई चाहिँ एकदम त्यो बाबुको फिलिङ्सतिर गयो क्या म, त्यस कस्तो चाहिँ हुन्छ होला, कस्तो नरमाइलो लाग्यो। गीत पनि फेरि त्यस्तै के, अनि डुबेँ कि म त त्यो गीतमा डुबेँ।
रुनुभयो?
अनि त्यसपछि आँसु रोक्नै सकेन क्या। अहिले पनि जस्ट सम्झ्यो भने नि मलाई रुनु मन लाग्छ क्या। त्यतिखेर चाहिँ म एकदम रुएको थिएँ क्या।
एकदमै हर्ट टचिङ सङ छ होइन, त्यसमाथि तपाईँ आफैले चाहिँ आफ्नो अभिनय चाहिँ दर्शक श्रोता, अन्य कलाकार साथी र पत्रकारको माझ बसेर हेर्नुभयो, पक्कै पनि मनमुटु छुनु स्वाभाविक नै हो। सुजिनाजीले चाहिँ त्यस्तो घटना केही चाहिँ दिमागमा घुमिरहेको छ सुटिङको क्रममा भुल्न नसकिने त्यस्तो रमाइलो पलहरू, दुःखको क्षणहरू केही छ भने बताइदिनुहोस् न दर्शक।
भुल्न नसकिने दुःखको क्षण त अब धेरै नै अभियसली दुःख त गर्नु परिहाल्छ होइन, तर मुस्ताङबाट फर्किँदाखेरि चाहिँ हाम्रो एक्सिडेन्ट भएको थियो। त्यतिखेर अब त्यस्तो ठुलो घटनाबाट जस ज्यान जोग्यो भन्ने त्यही नै खुसी लाग्छ।
म्युजिक भिडियोमा, धेरै म्युजिक भिडियोमा देखिरहेका छौँ हामीले, तामाङ चलचित्रमा फर्स्टचोटि प्रवेश गर्दै हुनुहुन्छ होइन, कतिको आशा लाग्छ अब म अपकमिङ डेमा पनि चलचित्र गर्न सक्छु भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
अब मलाई चाहिँ अब त्यस्तो भनौँ न फर्स्ट भिडियो ए फर्स्ट मुभी हो, त्यहीँबाट अब हल्का धेरै कुरा जानियो पनि सिकिए पनि होइन। अब जस योभन्दा पछि पनि गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ छ।
तामाङ समुदायको सुपरस्टार नायक, चर्चित नायक कुमार मोक्तानसँग चलचित्र गर्न पाउँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी छु, मनैदेखि उहाँलाई पनि thank you भन्न चाहन्छु होइन, किनभने उहाँले गर्दा नै अहिले अब सबैजनाले हेर्नलाई अब चान्स दिनुभयो नि त मुभीमा। मेन उहाँ र अनि भगवती आशुलाई चाहिँ एकदम मनैदेखि thank you भन्छु।
कुसनजीको चाहिँ के छ, इन्टायर टिमले चलचित्र आउनु अगावै के कस्तो रोल छ भन्ने कुरा फ्ल्यासमा लान अनुमति दिएको छ कि छैन?
खासै केही भन्नुभएको छैन।
के रोल के छ थोरै दर्शक श्रोतालाई जानकारी दिनुहोस्।
अब त्यो त अहिले भन्नु नि मिल्दैन, अब मुभी आएपछि तपाईँहरूले थाहा पाउनुहुन्छ क्या। अहिले भन्यो भने त ए उसको रोल त यस्तो रहेछ भन्ने।
एकैचोटि सरप्राइज दिने।
हजुर, एकैचोटि।
के भन्नुहुन्छ अन्तमा दर्शक श्रोतालाई, के भन्नुहुन्छ थोरै
अन्तमा के भन्न चाहन्छु भने अब हजुरहरूले एकदमै निकै नै प्रतीक्षा गर्नुभएको मुभी दोर्जे डन ब्याक अगेन चाँडै नै हजुरहरूको माझ अब अहिले चाहिँ म्युजिक भिडियो मात्र आउट गरेँ, अब मुभी नै ल्याउँदैछौँ होइन। अब त्यसको लागि पनि एकदम प्रतीक्षा गर्नुहोला। अनि के कस्तो लाग्छ कमेन्टमा आएर, अब फर्स्ट मुभी हो, केही कमी कमजोरी त हुनसक्छ होइन मान्छेबाट, तर पनि स्वीकार्छु, आएर लेखिदिनु होला भन्न चाहन्छु।
कुसनजी के भन्नुहुन्छ अन्तमा तपाईँको फ्यान फलोवर्स दर्शक श्रोतालाई के भन्नुहुन्छ?
म चाहिँ अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि होइन, मैले यो मुभी गर्न पाएँ होइन। मलाई चाहिँ कुमार दाईसँग पहिल्यैदेखि एकदम मुभी गर्ने, दाईसँग खेल्ने एकदम इच्छा थियो क्या, त्यो चाहिँ सक्सेस भयो क्या, सक्सेस भयो, त्यसमै खुसी छु। अनि हाम्रो कुमार दाईलाई मनैदेखि thank you भन्न चाहन्छु मलाई चान्स दिनुभएकोमा। अनि त्यसपछि मेरो फ्यान फलोवर्सहरूलाई चाहिँ यो मुभी आउँदैछ, तपाईँहरू हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्ट एकदम जरुरी छ मलाई, यति भन्न चाहन्छु।
हामी सबैलाई।
हामी सबैलाई हाम्रो मुभीलाई माया गरिदिनु होला अनि मलाई पनि माया गर्नु होला, मेरो मुभीलाई नै माया गर्नु होला।
जय तामाङ गीत सङ्गीत, जय तामाङ चलचित्र होइन।
अझै
हस्, छोटो समय दिनु, thank you so much.
हजुर, thank you हजुरहरूलाई पनि thank you so much.
यतिखेर चाहिँ दोर्जे डन ब्याक अगेन दर्शक श्रोताको बेग्लै चाहिँ प्रतीक्षामा रहेको तामाङ चलचित्र दोर्जे डन ब्याक अगेनको प्रड्युसर हुनुहुन्छ भगवती मोक्तानज्यू। अहिलेको लागि उहाँलाई कार्यक्रम स्वागत गर्नु। स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिकठाक छ।
दोर्जे डन ब्याक अगेनको दुईवटा चाहिँ म्युजिक भिडियो आज हामीले हेऱ्यौँ, कस्तो अनुभूति गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदमै राम्रो लागिरहेछ मैले गरेको काम होइन।
सबैभन्दा राम्रो चाहिँ कुन लाग्यो तपाईँलाई? एउटा लभ स्टोरी लभसँग एउटा छ, एउटा चाहिँ एकदम स्याडसँग आमाको बारेमा छ।
यस्तो न्याले लभ दुइटै आफ्नो कर्म दुइटै राम्रो, लभ सङको ठाउँमा लभ सङ राम्रो छ, आमाको विषयमा आमाप्रति जसलाई माया हुन्छ त्यसको झनै झनै राम्रो छ, सबै राम्रो।
हुन त आफ्नो कर्म दुइटै राम्रो लाग्छ। आमाको जुन किसिमको भिडियो हेर्नुभयो घरमा मम्मीलाई त सम्झिनु भएन नि,
एकदमै सम्झेर त्यो गीत त फर्स्टमा हामीले रेकर्ड गर्दाखेरि कुमार र म सायद त्यो गीत सम्झेर चाहिँ रोएको कि हामी दुईजना त्यो गर्दाखेरि सँगै बसेर हामी त्यस्तो भएको कि।
सँगै बसेर रुनु भयो। अविस्मरणीय सेन पनि भन्न सक्छ यो होइन। तामाङ चलचित्रमा तपाईँले यो कतिवटा चलचित्र निर्माण गर्नुभयो अहिलेसम्म?
मैले यसो त चाहिँ माया लासी 3 र दोर्जे डन ब्याक अगेन गर्दा दुईवटा भयो।
दुईवटा चलचित्र निर्माण गर्नुभएको छ। फरक केही पाउनु भएको छ माया सिलासी 3 र यो दोर्जे डन ब्याक अगेनमा?
मेरो माया लासी 3 मा चाहिँ हाम्रो जनयुद्धको विषयमा, माओवादीको विषयमा थियो। त्यसमा चाहिँ हाम्रो पहिलो महिला हो त्यतिखेर माओवादीहरू भएर माओवादीको लडाकु लुगा त्यस देश लाएर निस्केकोमा। र अहिले चाहिँ मैले दोर्जे डन ब्याक एगेनमा चाहिँ यसमा पनि मेरो प्राय उनै छ, भिन्नतै छ, महिलै छ, तिन तिनजना एउटा होइन कि लास्टमा।
महिलालाई तपाईँले महिला प्राथमिकता दिइरहँदाखेरि अघि हाम्रो नायकजीले नै खोलाउनु भएको छ, 3जना नायक एउटा नायक होइन, यो कस्तो खालको चलचित्र बनाउनु भयो तपाईँले?
होइन, मैले चाहिँ प्रायः चाहिँ महिलाहरूलाई नै प्राथमिकता दिएको छ। चलचित्र चाहिँ हेर्दै जाँदा कथाले सबैजनालाई माया गरेर हेरिदिनुहोस् अनि थाहा पाउँछ कस्तो खालको रहेछ भन्ने कुरा।
विशेष प्राथमिकता त अझ महिलालाई यसरी नै दिनुभएको छ तपाईँले। तामाङ चलचित्र जगतमा डकुमेन्ट्री चाहिँ पहिला नै अरू कसैको निर्देशनमा बनिसकेको रहेछ, चाहिँ महिला कलाकारले पहिलोपटक तामाङ चलचित्र जगतको इतिहासकै पहिलोपटक तामाङ नायिकाले चाहिँ निर्देशन गर्नुभएको छ। तपाईँले त्यो किसिमको जिम्मेवारी दिनुभएको छ, महिलाले धेरै अगाडि उठाउनु भएको छ नि।
होइन, मैले चाहिँ कस्तो भने नि यसमा चाहिँ कस्तो छ भने नि निर्माता मै होइन, अनि के प्रस्तुतकर्ता मै भयो भगवती मोक्तान नै। अनि त्यसपछि मलाई चाहिँ कसले गर्न सक्छ भन्दा सीता किङले गर्न सक्ने क्षमता छ भनेर अब त्यसमा किन पुरुष राख्नु होइन, सबै चिज महिला भएपछि उहाँलाई पनि मैले महिलालाई नै राखेको खासैमा।
कोभिडले बजार थलथलेको छ, भर्खरै ताङ्निँदैछ बजारहरू। यो अवस्थामा दोर्जे डन ब्याक अगेन तपाईँहरू रिलिज गर्ने तयारीमा हुनुहुन्छ। आज म्युजिक भिडियो रिलिज गर्नुभयो, अपेक्षा के गर्नुभएको छ? त्यो चाहिँ गएको खर्चहरू कभर हुन्छ जस्तो लाग्छ?
हुन्छ जस्तै लाग्छ, तर हेरौँ सबै जे पनि हामीले जे पनि गरिसकेपछि त्यो फिर्ता नै आउँछ भन्ने चिजले पनि होइन। एउटा हाम्रो तामाङ समाजको लागि मेरो मनभित्रदेखि भएको इच्छाको लागि मैले गर्छु भन्ने उसले यो सबै म डबलै उठाउँछु भनेर चाहिँ गरेको होइन यो कुनै पनि।
आदरणीय दर्शकवृन्द, दोर्जे डन ब्याक अगेनको प्रोड्युसर हुनुहुन्छ भगवती मोक्तानजी। उहाँसँग यति चाहिँ कन्फिडेन्स छ कि यो कोभिडले थलथलेको यो बजार यो अवस्थामा पनि आफ्नो चलचित्रको चाहिँ जति लगानी छ त्यसलाई उठाउँछु भन्ने जुन किसिमको होप छ। अन्तमा जाँदा जाँदै हामीले धेरै सम्पूर्ण तपाईँको इन्टायर टिमसँग हामीले भलाकुसारी गर्नुपर्ने हुँदाखेरि हामीले छोटोमा कुराकानी गऱ्यौँ। जाँदा जाँदै दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब मेरो माइसीलाई चाहिँ तिनलाई धेरै माया गर्नुभएको थियो, त्यस्तै गरेर यसलाई पनि माया गरिदिनुहोस् होइन। यो फिल्म यो मेरो दोर्जे डन ब्याक एगेनलाई पनि त्यस्तै गरेर माया गर्नुहोस्। सम्पूर्णलाई यहीँदेखि चुलो निम्तो मेरो लागि।
जाँदा जाँदै दोर्जे डन ब्याक अगेन पछाडि पनि अपकमिङ प्लानिङ केही छ तपाईँ?
प्लानिङ त पछि पछि आउँदैछ, हजुरलाई चाहिँ पहिले नै खबर हुन्छ।
हस्, thank you so much, छोटो समय दिनु।
हस्, thank you हजुरलाई।
हामी माझ कुराकानीको निमित्त दोर्जे डन ब्याक अगेन तामाङ चलचित्रको कथाकार हुनुहुन्छ प्रकाश मोक्तानजी हुनुहुन्छ। अहिलेको लागि उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
एकदम।
दोर्जे डन ब्याक अगेन तपाईँको कथामा बनेको चलचित्र, समग्रमा थोरै जानकारी गराइदिन्छु, कसको खालको चलचित्र हो?
हजुर हजुर। अब चलचित्र अब कसको खाले भन्दा पनि अब जुन एउटा डिफ्रेन्ट वेमा बनाएको छ यो होइन। अब कथावस्तु अब त्यो हामीले पटकथाहरू चाहिँ अब एकदम जुन अहिले चलिरहेको हुन्छ नि तामाङमा, त्योभन्दा चाहिँ अब स्टोरी अलिकति डिफ्रेन्ट बनाएको छ। अब त्यो भनेको चाहिँ अब चलचित्र हेरेपछि नै दर्शकहरूलाई अलिक।
तपाईँको कथा लेखनमा यो पहिलो चलचित्र योभन्दा अगाडि पनि बनिसकेको
त्योभन्दा अगाडि मैले लेखिसकेँ 5-7 वटा मुभी।
5-7वटा।
हजुर हजुर।
फरक के देख्नु भएको छ पहिलो चाहिँ 5-6वटा मुभी गरिरहँदाखेरि अहिलेको यो दोर्जे डन ब्याक अगेनमा चाहिँ?
अब फरक यो चाहिँ के हो भने मेरो फर्स्ट मुभी दोर्जे डन मैले लेखेको हो होइन। अब यो लास्ट भनेको यो दोर्जे डन ब्याक अगेन होइन। अब बिचमा माया सिलासी, अब कालो दागहरू सबै मेरै हो। अब त्यसमा अब जस अलिकति फरक धारले गर्ने कोसिस गरेको छु, रिजल्ट हेरौँ कस्तो हुन्छ। टार्गेट भनेको अब हामीले गर्ने भनेको युवा पुस्तालाई टार्गेट गरेर बनाउँछौँ नि त होइन। अब मैले पनि त्यही बेसलाई उ गरेर बनाउनु खोजेको हो, अलिकति डिफ्रेन्ट उ गर्न खोजेको छु, ट्राई गर्न खोजेको छु।
भनेपछि तपाईँको यो कथा लेखन चाहिँ आम युवावर्गलाई चाहिँ जुरुक्क उठाउने जोस जाँगरिलो खालको छ होइन?
हजुर, युवा वर्गलाई पनि भयो। अब यसमा सम्पूर्णलाई समेटिन्छ, तर मेन टार्गेट भनेको चाहिँ युवा वर्गलाई।
कति यो कथा लेख्न थाल्नुभएको चाहिँ कति हो तपाईँले, कति जति लाग्यो यो दोर्जे डन ब्याक अगेनलाई चाहिँ पूर्ण रूपमा तपाईँले कथा लेखनको लागि चाहिँ कति समय छुट्याउनु भएको थियो?
यसको लागि टाइम लाग्यो, मजाले लाग्यो। काला दाग मुभी सँगसँगै लेखा हो यो पनि होइन। काला दाग अब बनेर पनि रिलिज भएर पनि अब युट्युबमा पनि आइसक्यो होइन। अब यो भनेको अब तपाईँ आफै विचार गर्नु होइन, त्यत्रो ग्याप भइसक्यो। बिचबिचमा अब अङ्कल र म बसेर, कुमार अङ्कल र म बसेर अब थप्ने घटाउने होइन, कहाँनिर के गर्दा हुन्छ भनेर गरेको टाइम मजाले लाग्यो। जस हामी एकदम कामले एकदम हुन्छ नि सोचेर बुझेरै अब टाइम लगाएरै चाहिँ बनाएको छ यो स्क्रिप्टलाई।
कतिको दर्शक श्रोताको मन जित्ला जस्तो लाग्छ तपाईँले?
अब त्यो त अब यसरी यकिन त भन्न सकिँदैन हामीले होइन।
होप त छ नि आफूले गरेको कामप्रति होइन?
होप त छ होइन, जस्तै कि अब आफूले अब जस्तो हिसाबले सोचेको छौँ नि त्यसमा चाहिँ अब जस 100मा 100 चाहिँ नभनौँ होइन, जति अब जस तर यस्तो हो 95% 90 80 जतिलाई मन परे पनि छ नि, मन नपराउनेले मुनि कमेन्ट गरेको हुन्छ नि युट्युबमा, त्यहाँबाट चाहिँ अलिक हौसला मिल्दो रहेछ कि ए यहाँनिर चाहिँ मिस्टेक भएछ होइन। त्यहाँबाट चाहिँ अलिक जस नेगेटिभ आए पनि त्यहाँबाट चाहिँ केही सिक्ने मौका पाउँदो रहेछ। अनि म त्यो युट्युबमा कमेन्टहरूमा हेर्दा पनि म कहिले पनि पोजिटिभ कमेन्ट हेर्दिनँ क्या, त्यो जुन नेगेटिभ हुन्छ नि यसमा चाहिँ यस्तो भएन त्यो भएन त्यो भन्ने, त्यहाँबाट चाहिँ अब ए के चाहिँ भएन छ, अब आफूले पनि एनालाइसिस गर्न पाएँ नि त। हो त्यसरी नै अब पहिलाको मुभीको रिभ्यू हेरेर पनि यसरी म बढ्दै गइरहेको छु। अब हेरौँ यसमा पनि के हुन्छ। जस
मलाई अलिकति सोध्न मन लाग्यो, मैले अहिलेसम्म कुनै पनि गेस्टले सोधेको छैन, तपाईँको उमेर बताउनु मिल्छ?
मेरो उमेर ठ्याक्कै अस्ति माघको 5 गते 26 26।
26 वर्षको उमेरको यो यङ जेनेरेसनमा यो युवा अवस्थामा तपाईँले तामाङ समुदायको लागि यति धेरै चाहिँ योगदान दिनुभएको छ होइन? अझै पनि के कस्ता खालका चाहिँ योगदान दिने तपाईँको सोच छ?
अब योगदान यस्तो हो, अब मुभी एउटा कलाकारिता क्षेत्रमा लागेपछि नि अब हुन्छ नि, जस मलाई चाहिँ ड्याडीले पनि भन्नुभएको थियो, जुन एउटा कलाकार र नेता भनेको चाहिँ हामी आफै बन्ने कुरा होइन रे क्या, त्यो भनेको दर्शकले बनाउने कुरा हो रे। जुन जनताले भोट दिएर नेता बनाउँछ, कलाकारलाई दर्शकले माया गरेर कलाकार हुन्छ नि, त्यो जुन आफैले खर्च गरेर त जो पनि बन्न सकिन्छ, तर एउटा इस्ट्याब्लिस कलाकार बन्न त धेरै गाह्रो छ नि होइन। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई चाहिँ अब कलाकारिता क्षेत्रमा अब मेरो योगदान छ भनौँ या छैन भनौँ क्या होइन। अब हामी भनेको त पर्दा पछाडिको हो नि त, अगाडि त आर्टिस्टहरू देख्ने हो नि त होइन। अब सकेसम्म आफूले जुन यो हुन्छ नि हाम्रो तामाङ फिल्म इन्डस्ट्रीलाई नै अलिकति माथि हुन्छ नि, अब पुरै छलाङ त मार्न सकिँदैन होला, तर होइन 9 छ भने 9.5 होइन 10 त्यसरी बिस्तारै गर्ने हो नि त। त्यसमा जस हातेमालो मात्र गरे हो मैले। अब जस्तै म यसरी चेन्जै गर्छु, म यो तामाङ फिल्म इन्डस्ट्रीलाई बरु अर्कै बनाउँछु त म भन्न सक्दिनँ होइन, तैपनि हातमा हात साथमा साथ मिलायो भने त हामी सबै एकजुट भयो भने त गर्न सक्छौँ नि।
पर्दा पछाडिको कलाकार भन्नुभयो, सम्भवतः पर्दा पछाडिकै भए पनि तपाईँले लेख्नुभएको जुन किसिमको कथा छ होइन, त्यसलाई चाहिँ अभिनय गर्नेहरूले चाहिँ उत्कृष्ट अभिनय गरे पछाडि नै त्यसलाई मूर्त रूप पाउने हो होइन। त्यो तपाईँले त्यो किसिमले चाहिँ कथाहरू उत्पादन गर्नु भएन, लेख्नु भएन भने त्यसले मूर्त रूप अवश्य पाउने छैन। धेरै चलचित्रमा चाहिँ तपाईँले कथा लेख्नु भएको रहेछ। त्यो किसिमको इन्सपायर चाहिँ तपाईँलाई यो युवा अवस्थामा कहाँबाट मिल्यो? तपाईँलाई त्यो प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ तपाईँ?
मेरो प्रेरणाको स्रोत अब मेरो फ्यामिली नै हो होइन। मेरो फ्यामिली पुरै फिल्मी ब्याकग्राउन्डै भन्दा हुन्छ, आर्टिस्टै आर्टिस्ट छ क्या मेरो फ्यामिलीमा।
आर्टिस्ट
अब जस्तै कि अब अङ्कल अब नायक हुनुभयो होइन, ड्याडीले पनि पहिला गर्नै भएको, बुवाले पनि होइन, कान्छो अङ्कल पनि गर्नुभएको हो। अनि हाम्रो चाहिँ एउटा भाइ हो मेरो, भाइ पनि पछिल्लो समयमा अब भिडियोमा लागि परिरहेछ।
भाइ पनि अहिले पछिल्लो समय भाइ
अब कान्छो भाइ बाल कलाकार होइन, सबैजना लागि परेको छ क्या। अनि यसो सोच्दाखेरि हुन्छ नि हाम्रो घरमा पनि माहौलै त्यही हुन्छ क्या। मेरो हजुरआमा बुढी हुनुहुन्छ होइन, तै पनि हुन्छ नि हामी स्क्रिप्ट होइन गीत स्क्रिप्ट लेख्छौँ होइन, अनि हामी सुनाउँछौँ, डिस्कस गर्छौँ नि त।
गीत गाउनुहुन्छ।
अब घरमा यस्तो भयो, यस्तो यस्तो यस पछाडि यो गर्ने भन्दाखेरि आमा पनि इन्ट्रेस्ट लिएर त्यहाँ त्यस्तो होइन त्यसलाई त्यस्तो गर भनेर हुन्छ नि सजेसन दिनुहुन्छ कि। एकदम फिल्मी ब्याकग्राउन्ड भएर मलाई पनि अलिकति होस् के हुन्छ नि अब इन्करेज भयो नि त। अब मेनली भन्नुपर्दा चाहिँ फ्यामिली नै, फ्यामिलीको प्रेरणाले गर्दा नै यतिसम्म गरेँ।
अन्त म जाँदै जाँदै दर्शक श्रोता अनि तपाईँको आफ्नो फ्यान फलोवर्सलाई के भन्न चाहनुहुन्छ?
अब भन्नु त के भन्नु होइन, अब जस्तै हाम्रो चलचित्रलाई मात्र होइन, हामी सम्पूर्ण तामाङ चलचित्रलाई माया गर्नुपर्छ होइन। हामी मात्र माथि उठ्ने होइन नि त, दोर्जे डन मात्र माथि उठ्ने होइन नि त, सम्पूर्ण फिल्म इन्डस्ट्री नै माथि उठ्नुपर्छ होइन। एकअर्कासँग हातेमालो गरेर होइन, फिल्म बरु राम्रो लागेन भने के भन्छ हामीलाई नेगेटिभ कमेन्ट भयो भने गरिदिने होइन, यो मिलेन त्यो मिलेन भनेर भन्ने हो। जस सम्पूर्ण आइदिनु, हेर्नु होइन, सल्लाह सुझाव दिनु, प्रतिक्रिया दिनु होइन। अब हामी कम्पेयर चाहिँ नगर्नु होला क्या, यो फिल्म यो हिरोभन्दा यो बेटर, यो फिल्मभन्दा यो फिल्म बेटर होइन, कम्पेयर नगरौँ। किनभने हामीसँग सीमित स्रोत र साधन छ नि त होइन, हामीसँग लिमिटेड रिसोर्सले पनि हामी यति गर्न सक्छौँ भने सबैजना मिलेर गयो भनेदेखि त हामी पछि गएर त अब नेपाली फिल्म इन्डस्ट्रीसँगै टक्कर दिन सक्छौँ होला नि त होइन। अब सक्छौँ त नभनौँ, सक्छौँ होला, अब सबैजना मिल्यो भने है। अनि त्यही हो, हामी मिल्नुपर्छ। चलचित्र हेरिदिनु होला, आइदिनु होला, हलसम्म आएर हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, त्यति हो मेरो।
समय दिनुभयो, हस्, thank you so much.
हस्, धन्यवाद तपाईँलाई धेरै।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नवबुद्धलाई सब्सक्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।